हेलो नमस्ते। म अहिले सरस्वती मन्दिर सरस्वतीजीको मन्दिर छ, हेर्नुहोस् तपाईँको। भक्तपुरमा पर्छ यो सरस्वती मन्दिर। गणेशजी छ यता। गणेशजी की जय हो। हवाई जहाजको त कमी छैन, हेर्नुहोस् तपाईँको। हवाई जहाज हेर्नुहोस् कति पुरानो छ घरहरू, तपाईँको पुरानै छ सब घरहरू। हेर्नुहोस् तपाईँ। एउटा नजारा हेर्नुहोस् न तपाईँ, कस्तो नजारा छ तपाईँ पुरै हेर्नु। तपाईँको भक्तपुरमा पर्छ यो, साङ्गुभन्दा यता, साङ्गुको यता छ तपाईँको, साङ्गुको पनि त्यो देखिन्छ। नेपालमा त तपाईँको मन्दिरको कमी छैन। ऊ पर डाँडामा पनि छ, ऊ एउटा मन्दिर के को छ होला, त्यो गएकै छैन त्यो डाँडामा। मन्दिरको के कमी छ। हेर्नुहोस् पिपलको रुख एकैचोटि टपमा छ, एकैचोटि तपाईँ टपमा छ पिपलको रुख, हेर्नु साफै टपमा छ। ल हेर्नुहोस् पुरा डाँडाको टपमा छ। ल भित्र जाउँ एकचोटि। यसो सरस्वती माताजीलाई, माताजी जय हो, सरस्वती माता की जय हो, जय सरस्वती माता, जय जय सरस्वती माता, जय माताजी, जय सरस्वती माता, जय हो सरस्वती माता की जय। यसो दान पेटका अलिअलि हालिदिनु पर्यो, 20-30 दान पेटकामा पनि। तपाईँको यहाँ आएपछि त मनै मुग्ध हुन्छ, मन तपाईँको यहाँको त चङ्गै भइहाल्छ। यो ठाउँमा आएपछि के चाहियो तपाईँको, मनै मुग्ध हुन्छ। ठाउँै यस्तो ठाउँ हो यो। घन्टी पनि बजाएन यहाँको। 20 रुपियाँ पनि हालिदिउँ। तपाईँको यहाँ त मान्छे जुन डाँडामा जानुहोस् नेपालको जुन डाँडा तपाईँको मनै मुग्ध हुन्छ। डाँडाहरू यस्तो सलिड सलिड डाँडा हुन्छ नि, तपाईँको मनै मुग्ध हुन्छ। तपाईँ क्या सलिड सलिड डाँडा, डाँडा यति सलिड डाँडा छ यो पुरा। यो भक्तपुरमा छ, यो सब भक्तपुर हो। उता जति पनि हेरिरहेको छ उता, यो सब भक्तपुर हो उता सबै। यो पुरै साङ्गा एरिया हो यो साङ्गा। के चाहियो?
भन्नुहुन्छ भने कहाँ यहीँबाट तपाईँको ऊ देखिन्छ। ल म शिवजी, भोलेनाथसँग। भोलेनाथ यति उचाइमा छ यो, मान्नुपर्छ। तपाईँको यता कति पुरानो भइसकेको छ घर, हेर्नुहोस् ढुङ्गैको बनिएको छ, पुरै ढुङ्गा छ, ढुङ्गै। आउनुहोस् हजुरहरू पनि यसो दर्शन गर्न, यताउता भोले बाबाको दर्शन गर्नु त्यो पारी, अनि यता आएर यो सरस्वती माताको यो पारी गर्नु दर्शन, यसको सरस्वती माताजीको गर्नुहोस्, तपाईँको एकदम फलिफाप हुन्छ, जय जय हुन्छ। उता टेम्पल छ लक्ष्मीनारायणजीको, त्यहाँ पनि दर्शन गर्नुहोस्। हस् त, thank you very much, नमस्ते।